हेलो एभ्रिवान, नमस्ते। आज म फिजिक्सको एउटा एकदमै इन्ट्रेस्टिङ क्वेसन लिएर उपस्थित भएको छु। हाम्रो क्वेसन के रहेको छ? Can two people on the moon talk to each other? Explain it. भनेपछि चन्द्रमामा दुईवटा व्यक्तिहरू कुराकानी गर्न सक्छ कि नाइ? कुराकानी गर्न सक्छ कि नाइ? यसको एन्सर के हुन्छ त? चन्द्रमामा दुईजना व्यक्तिहरू वा दुईजना भन्दा बढी व्यक्तिहरू पनि कुराकानी गर्न सक्छ कि सक्दैन? यसको सिधा जवाब के छ? यसको सिधा जवाब के छ? नो, कुराकानी गर्न सक्दैन। किन सक्दैन त? सो त्यसको लागि हामीसँग के कारण छ? एक नम्बरमा कारण के छ भने त्यहाँ एटमोस्फियर छैन, चन्द्रमामा एटमोस्फियर छैन, एयर छैन है। त्यस्तै दुई नम्बरमा के छ भने त्यो भ्याकुम हो। चन्द्रमा एउटा के हो? भ्याकुमको काम गर्छ। भनेपछि त्यहाँ कुराकानी कसरी गर्छन् त? सो थर्ड नम्बरमा के छ हाम्रो? त्यहाँका एस्ट्रोनटहरू कसरी कुराकानी गर्छ भने light wave and electromagnetic wave को सिग्नल प्रयोग गरेर, सिस्टम प्रयोग गरेर त्यहाँ कम्युनिकेट गर्छ। हेर्नुहोस् त, यसको जवाब के छ? Two people on the moon cannot talk to each other directly with their mouth. उनीहरू डाइरेक्टली कुरा गर्न सक्दैन, किनभने साउन्डको लागि के चाहिन्छ? मिडियम चाहिन्छ। साउन्डको लागि के चाहिन्छ भने sounds needs air or any medium like water, gas, solid to travel. भनेपछि साउन्डलाई जस्तै हामीहरू यहाँ कुराकानी गर्दाखेरि जस्तै मेरो अगाडिमा एकजना कोही साथी छ भने म उनीसँग कुरा गरेँ भने, उसँग कुरा गरेँ भने त्यहाँ उसलाई सुन्नको लागि के चाहिन्छ भने एयरले यहाँ के गरिरहेको छ? सहयोग गरिरहेको छ। एयरले के गर्छ त? साउन्ड वेभलाई ट्रान्सफर गरेर उससम्म पुर्याउँछ। त्यस्तै त्यहाँ चन्द्रमामा साउन्ड ट्राभलको लागि त्यहाँ के छ? मिडियम नै छैन, त्यहाँ एयर नै छैन वा वाटर छैन, वाटरद्वारा पनि त्यहाँ गर्न सकिँदैन, त्यहाँ छैन, ग्यास पनि छैन। त्यस्तै सोलिडको कुरा गरौँ। सोलिड त्यहाँ त छ, किनभने मुनको सर्फेस नै सोलिड हो, तर त्यो सोलिडलाई कम्युनिकेट गर्नको लागि युज गर्दैन, किनभने कोही एउटा सर्फेसमा हुन्छ भने चन्द्रमाको कोही अर्को सर्फेसमा हुन्छ, त्यहाँ यो सोलिड प्रयोग गरेर कुराकानी गर्न सक्दैन। So there is no atmosphere on the surface of the moon, so sound waves cannot travel. जहाँ हावा छैन वा मिडियम छैन, जहाँ ग्यास, लिक्विड र एयर जस्ता मिडियम छैन, त्यहाँ साउन्ड वेभ ट्राभल हुँदैन, त्यसैले त्यहाँ कुराकानी गर्न सक्दैन। सो त्यहाँका एस्ट्रोनटहरू, खगोल शास्त्रीहरू कसरी कुराकानी गर्छ त एकअर्कासँग? खगोल शास्त्रीहरू कसरी कुराकानी गर्छ त? सो यसको जवाब के छ भने astronauts on the moon use radio communication system inside their space suits to talk each other. उनीहरू के युज गर्छ त? Radio communication. So radio कम्युनिकेसनको लागि light wave or electromagnetic wave चाहिन्छ। इलेक्ट्रोम्याग्नेटिक वेभ जो चाहिँ भ्याकुममा पनि कुरा गर्न सक्छन्। इलेक्ट्रोम्याग्नेटिक र लाइट वेभको सिग्नल प्रयोग गरेर के गर्न सकिन्छ त? भ्याकुममा पनि, एटमोस्फियर नभएको ठाउँमा पनि के गर्छ? कुराकानी गर्न सक्छ। सो चन्द्रमामा किन दुईजना मान्छेहरू कुराकानी गर्न सक्दैन त? किनभने त्यहाँ साउन्ड वेभ ट्राभल हुनको लागि मिडियम छैन। साउन्ड वेभ ट्राभल हुनको लागि के चाहिन्छ? मिडियम चाहिन्छ, एयर चाहिन्छ, ग्यास चाहिन्छ, लिक्विड चाहिन्छ, सोलिड चाहिन्छ। सोलिड त्यहाँ अलरेडी छ, तर त्यो सोलिड कम्युनिकेटको लागि युज हुँदैन। सो त्यहाँ एस्ट्रोनटहरू, खगोलशास्त्रीहरू, चन्द्रमामा खगोलशास्त्रीहरू कसरी कुराकानी गर्छन् त, कम्युनिकेट गर्छ त? उनीहरू रेडियो कम्युनिकेसनको सिस्टमबाट लाइट वेभ र इलेक्ट्रोम्याग्नेटिक वेभको सिग्नलबाट उनीहरू एकअर्कासँग कम्युनिकेट गर्छ। Thank you.